चितवनको चाहिँ भ्रष्टाचारको बेरुजु पर्दाफास तथ्यसहित आज पर्दाफास गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ नि पर्दाफास हुन्छ भनेर आज यो सुनियोजित रूपमा उमाथि आक्रमण भएको हो।
उहाँले त्यो बोल्ने लिएर जाँदै हुनुहुन्थ्यो डाटा, त्यो डाटा चाहिँ नपाओस् भनेर, त्यो बोल्न नपाओस् भनेर।
हात हतियार डाटा 1 अरबको डाटा पेस गर्दै हुनुहुन्थ्यो। पक
पछि किन्नु होला, पहिला भित्र जान दिनुहोस् न, पहिला उपचार हुनु पर्यो नि,
गरिसकेपछि आउनुहुन्छ नि, उपचार हुनुपर्छ पहिला।
उपचार नभएर तपाईँले फोटो खिच्न सक्नुहुन्छ? अचम्मैको।
बन्द गरिदियो ढोका भित्र जानु।
हामी जाँदैनौँ कि भित्र जाँदैनौँ?
सुनियोजित हो, एकदमै सुनियोजित हो।
डिजाइनमा हो भनेर भन्दै गर्दा तपाईँले प्रत्यक्षदर्शीका हिसाबले त्यहाँ कस्तो देख्नु भएको थियो र आक्रमणको सुरुवात त्यहाँ कसरी भएको थियो र यो घटना कसरी बिथोलियो, कार्यक्रम के के थियो, अलिकति छोटकरीमा सबै आउने गरी भनिदिनु।
हजुर हजुर हो, हाम्रो कार्यक्रम 2 बजेदेखि थियो। हामीलाई 1 बजेसम्म पनि त्यहाँको प्रहरी कार्यालयबाट एसपीज्यूले नै आज कार्यक्रम नगर्नुहोस्, आज कार्यक्रम यहाँहरूलाई कार्यक्रम गर्नलाई चाहिँ अप्ठ्यारो छ, एउटा अर्को समूहले अर्को टोली हतियारसहित आइरहेको छ, तपाईँहरूलाई गाह्रो हुन्छ भनेर विभिन्न प्रकारका चाहिँ अलिकति त्रासपूर्ण वातावरण हामीलाई बाटोमा जाँदा नै थियो। र एउटा प्रहरी प्रशासनले हात हतियार भएको अर्को समूह तयारी अवस्थामा छ भनेर सूचना दिँदै गर्दा ती हतियारधारीहरूलाई उहाँहरूले नियन्त्रण गर्ने कि एउटा स्वतन्त्रपूर्वक शान्तिपूर्ण भेला हुन खोजेका 150 जना 100-150 जना अभियन्ताहरूलाई, आम नागरिकहरूलाई चाहिँ निषेध गर्ने हैन, यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यो चितवन प्रहरी प्रशासन र जिल्ला प्रशासनले अत्यन्तै निन्दनीय कार्य गरेको यो सुनियोजित योजनाबद्ध कार्यक्रम हो भन्ने हामीलाई लाग्छ र यसप्रति हामी घोर भर्त्सना गर्छौँ र उहाँहरूको निन्दनीय कार्यको लागि भर्त्सना गर्दा शब्द जति बोले पनि थोरै हुन्छ भन्ने लाग्छ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो भनेपछि
अब घटना कसरी भयो म अलिकति जोड दिन्छु। 1:30 बजे हामी कार्यक्रम स्थलमा पुग्यौँ। त्यति बेला हामी 5-6 जना अभियन्ताहरू पुगेका थियौँ। बालकृष्ण नेउपाने, लेनिन विष्ट, म स्वयं, डाक्टर सुरेन्द्र भण्डारी र त्यहाँका चितवनका अभियन्ताहरूले कार्यक्रमको थोरै माहौल सिर्जना गर्दै हुनुहुन्थ्यो, माइक्रोफोनहरू मिलाउँदै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि नै 4-5 जना वाइसिएलका साथीहरू, युवाहरू, युवा भाइहरूले गएर ब्यानर तानेर भागिसकेको अवस्था रहेछ। फेरि त्यो तानिएको ब्यानरलाई हाम्रा अभियन्ताहरूले मिलाएर राख्नु भएको, तर प्रहरी प्रशासनले एकदमै त्यसरी आएर ब्यानर तानेकोलाई चाहिँ उल्टो सम्मानजनक, उल्टो एकदमै उक्सावट हुने प्रकारले चाहिँ उहाँहरूलाई त्यस्तो खालको वातावरण मिलाइदिएको भन्ने त्यहाँको पब्लिकको जनगुनासो सुन्यौँ हामीले। सुनिसकेपछि हामीले ब्यानर ठिक छ टाङ्ने, हाम्रो कार्यक्रम गर्ने, हामी शान्तिपूर्ण गर्ने भनेर हामी तयारी अवस्थामा हुँदा प्रहरी नै स्टेजमा गएर उभिएको छ। यहाँहरूले मिडियाबाट पनि भेट्न सक्नुहुन्छ। प्रहरीले त्यहाँनिर माइक्रोफोनहरू, माइकहरू सबै तारहरू चुडालिदिएको छ। कार्यक्रम हुन नदिनुको लागि लट्ठी लिएर अगाडि बसेको छ। त्यहाँनिर भएका अलिक युवा जमातहरूलाई लखेटेको छ अनि त्यहाँनिर त्रासपूर्ण वातावरणहरू सिर्जना गर्यो। प्रहरीले गरेको यो कार्यप्रति पनि हामी एकदमै घोर भर्त्सना गर्छौँ र त्यसको बावजुद हामीले फेरि सिडिओ कार्यालय जिल्ला प्रशासनमा समन्वय गर्दै कार्यक्रम चाहिँ हामी गर्छौँ, शान्तिपूर्ण गर्छौँ, हामी त्यस्तो केही पनि गर्दैनौँ भन्दा भन्दै 5-7 जना वाइसिएलका, किनभने हामी पनि चिन्छौँ को के हो भन्ने, उहाँहरूले वाइसिएलका बकैदा युवाहरूलाई खटाउनु भएको रहेछ। दिउँसै उहाँहरू आएर चाहिँ अलिकति एकछिन ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर नारा लगाउनु भयो। त्यति गर्दा पनि प्रहरीले नेपाली नागरिकलाई लखेट्न सक्यो, लखेट्यो, तर ती मुर्दाबाद भन्ने व्यक्तिहरू 4-5 जना व्यक्तिहरूलाई पनि केही पनि गरेन। त्यति नगरिसकेपछि हाम्रा अभियन्ताहरूले अलिकति थोरै आफ्नो कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि हाम्रा अभियन्तालाई समातेर, 2 जना अभियन्तालाई समातेर, चितवनको संयोजक र धादिङको संयोजक 2 जना भाइहरूलाई समातेर प्रहरीले जबरजस्त लग्यो। र पनि हामीले केही नाराबाजीहरू एकछिन कार्यक्रम हामी शान्तिपूर्ण गरिरह्यौँ। त्यसको केही क्षणमा सबै लखेटा लखेट गर्यो प्रहरी प्रशासनले। हाम्रो कार्यक्रम हुनै दिएन। यो एकदम सुनियोजित कार्यक्रम हुन नदिनलाई प्रहरी प्रशासन परिचालन भएको देखियो। अब यो कतिसम्म संविधान सम्मत हो, कतिसम्म कानुन सम्मत हो? यो कानुनी राज्यमा प्रहरी प्रशासनले एउटा स्वतन्त्रपूर्वक बोल्ने नागरिक र आम सभालाई, नागरिकको सभालाई यसरी निषेध गर्न पाउने कुन चाहिँ कानुनमा लेखिएको छ? हामीलाई यो जवाफ यो सरकारले दिनुपर्छ, गृह मन्त्रालयले दिनुपर्छ, चितवनको जिल्ला प्रहरी जिल्ला प्रशासनले पनि हामीलाई यो जवाफ दिनुपर्छ।
अन्तत तपाईँहरूलाई यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउनको लागि प्रहरीबाट अन्तमा सहयोग भएको भएन?
अन्तमा सहयोग भयो, तर कार्यक्रम गर्ने बेलामा एउटा स्वतन्त्रपूर्वक बोल्ने एउटा भ्रष्टाचार विरुद्धको अभियन्तालाई साङ्गीतिक हमला गराएर, उसलाई कुटपिट गराएर अझै मरणासन्न अवस्थामा राखेर एउटा प्रहरी प्रशासनले चाहिँ मेरो ड्युटी हो, मैले जिम्मेवारी निभाएँ भनेर एयरपोर्टबाट यहाँ पठाउनु मात्रै त्यो मानवीय धर्म हो जस्तो मलाई लाग्दैन, होइन?
त्यो नाटकीय लाग्यो तपाईँलाई?
त्यो नाटकीय हो, एकदमै 100% नाटकीय हो। र हामीले उहाँहरूलाई एउटा फोटोसहित यी व्यक्तिहरूले हमला गरेको भनेर प्रमाणै दिँदा पनि उहाँहरूले ती व्यक्तिहरूलाई पक्रिनु भएको छैन, ती व्यक्तिहरूलाई कारबाहीको लागि केही पनि स्टेप अगाडि बढाउनु भएको छैन। त्यसकारण यो सरकार, यो प्रहरी प्रशासन र केही निर्देशन गर्ने नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको मिलेमतोमा यो घटना सुनियोजित गरिएको हो भन्न चाहन्छु म। र यति बेला लेनिनलाई पनि हातपात गरिएको छ। लेनिन विष्टलाई 4जना वाइसिएलकै एकपटक अँगालो मारेर चिनजान गरेर अँगालो मारेर, पहिल्यैको चिनजान बुझ्यो नि त, अँगालो मारेपछि म प्रत्यक्ष छु। त्यसपछि उसलाई मुक्का 4 पटक मुक्का दिएपछि मैले त्यो मेरो भाइ सम्झेर मैले नै आफैले उसलाई प्रोटेक्सन गरेर बाइकमा बसेको बाबुलाई झारेर मैले टेम्पोमा राखेर जिल्ला प्रहरी कार्यालयमा लगेर बुझाएको छु। त्यसकारण म यो स्पष्ट के भन्छु भने उहाँहरूले जिल्ला प्रहरी कार्यालयमा हामी जब लेनिनलाई लिएर गयौँ, जिल्ला प्रहरी कार्यालयमा ती व्यक्तिहरू फेरि सँगसँगै भित्र छिरेका छन् र पनि प्रहरी मौन छ। हामीले भनेका छौँ उहाँहरू नै हो घटना गराउने भनेका छौँ र पनि प्रहरी मौन छ। अझै त्यहाँ बसेर वाइसिएल भनेका नेपाली नागरिक होइनन् सम्म प्रहरीले जवाफ दिनुभएको छ। भनेपछि यो देश कि चाहिँ वाइसिएल नै लुटेर खाने हो, वाइसिएल नै बनेर यो देश चलाउने हो, लुट्नेको देश, पिट्नेको देश र भ्रष्टाचारी गर्नेकै देश हो भने सरकारले यो संविधानको फस्टै फालिदियोस्, होइन भने यस्ता भ्रष्टाचारी अपराधी हो, एकदमै क्रिमिनल, यो एउटा क्राइम हो, यो क्रिमिनल एक्ट लागू गरेर यी संलग्न भएका व्यक्तिहरूलाई पूर्ण हदैसम्मको कारवाहीको चाहिँ माग गर्दछ यो हाम्रो अभियानले। र यहाँहरू सबैको साथ सहयोगको लागि हामी धन्यवाद दिन्छौँ। ज्ञानेन्द्र शाहीलाई निर्घात कुटिएको छ। धन्न यो सत्यमाथि असत्यमाथि सत्यको जित, रड भाला सबै प्रयोग गरेको छ, ढुङ्गा हामी प्रयोग गरेको, हामी जुन गाडीमा ज्ञानेन्द्र शाही बसेको गाडीलाई पुरै फुटालिएको छ, ड्राइभरलाई घाँटी अचेटिएको छ।
कुटपिट चाहिँ रडले भएको रड।
एउटा मानवीयता भन्ने त्यहाँ केही पनि देखिँदैन, सबै दानवै दानवको धेरै धेरै समूह पनि होइन, 10-15 जनाको हुल छ। त्यति हुललाई प्रहरी कार्यालय चितवनले व्यवस्थापन गर्न सकेन। मलाई लाग्छ प्रहरी प्रशासन कि त डराएको हुनुपर्छ कि त प्रहरी प्रशासन उनीसँग घाँटी जोडेर बसेर खाएको हुनुपर्छ, दुईटामा एउटा हुनुपर्छ। कि त डराएको हुनु पर्यो कि मिलेर चाहिँ यो काण्ड घटना घटाएको हुनु पर्यो।
यो आक्रमणबाट ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था कस्तो छ, कहाँ कहाँ चोट लागेको छ, के भनेको छन् डाक्टरले, पछिल्लो स्थिति के छ?
एकदमै शरीरभरि चोट लागेको छ।
घाउ फुटेको छ।
ज्ञानेन्द्र शाहीले अलिकति उनलाई एउटा शक्ति प्रदान भयो, गाडीको सिट मुनि उनी लुक्न, उनी अलिकति गाडीको सिटबाट जोगिन चाहिँ खोजे, त्यो खोजेको अवस्थामा मात्रै उनको शरीर छेडिएन, नभए भाला प्रहारै गरिएको हो। भाला हातमा पुरै काटेको छ, छडले हिर्काइएको हो, शरीर पुरै सुन्निएको छ, टाउको यत्रो सुन्निएको छ, टाउको तपाईँको बाहिर हेर्दा रगत धेरै नबगे पनि एकदमै गहिरो चोटहरू लागेको छ। उसलाई एकदमै मरणासन्न अवस्थामा पिटेको छ। र यो 100% नेपाल कम्युनिस्ट पार्टीका भातृ संस्थाका वाइसिएल युथ फोर्सका भाइहरू हुन्। हामी मान्छे पनि चिन्छौँ, त्यहाँका सङ्गठनका प्रमुखदेखि त्यहाँका मुन्द्रे झुन्द्रेहरू चुण्ड मुण्डहरू हुन्, तिनलाई चाहिँ कारवाही हुनैपर्छ। हामी कारवाहीको माग गर्दछौँ।
अब उनीहरूलाई कानुनी कारबाहीको अपेक्षा गर्नु भएको छ अथवा उनले जे गरे त्यसको बदला त्यही नै गर्ने हुन्छ?
अब मुद्दा हाल्नै पर्छ, मुद्दा हाल्छौँ, किनभने ज्ञानेन्द्र शाही मात्रै होइन, 4जना महिला बहिनीहरूलाई पनि कुटेको छ, एउटाको हात भाँचिएको छ होइन। ज्ञानेन्द्र शाही सहित त्यहाँ बस्ने महिलाहरूले प्रतिकार गर्दा उनीहरूलाई जोगाउन खोज्दा अलिकति नगर न यस्तो भन्दाखेरि त्यही रडले, त्यही छडले, त्यही भालाले हिर्काइएको छ। भनेपछि महिलामाथि पनि यत्रो दुर्व्यवहार, एउटा चाहिँ होइन कुटपिट, एउटा हमला हुनेको एकदमै निन्दनीय हो। र अर्को ग्लोबल होटल जुन पार्किङमा उहाँहरू गाडीमा बसिराखेको बेलामा गाडीभित्रै गएर यो हमला गरेको छ। त्यहाँनिर सीसीटीभी क्यामेराहरू सबै छ, फुटेजहरू छ, त्यो फुटेजबाट प्रत्यक्ष पहिचान गर्न सकिन्छ ती अपराधीहरू होइन। अब यो अपराधी पहिचान गरेर
ती अपराधीलाई चितवन प्रहरीले कारवाही गर्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ त?
कारवाही गरेन भने अब हामी गृह मन्त्रालयसँग सिधै हामी अब लड्छौँ। यो धेरै पटक भयो होइन। ज्ञानेन्द्र शाहीले यो देशको चाहिँ के चाहिँ बिगारिदिएका छन् र उनीमाथि पटक पटक यो हमला हुने। अब यो दसैँको बेलामा हामी चाड मान्नेवाला छैनौँ र ज्ञानेन्द्र शाहीलाई हमला गर्नेहरूलाई 24 घन्टाभित्र गिरफ्तार गरेर सम्बन्धित कारबाही अगाडि बढाइएन भने हामी गृह मन्त्रालयमा अब यो विषयमा हामी छलफल गर्न जान्छौँ। र सबैलाई हामी के आग्रह गर्छौँ, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेताहरूलाई हामी अनुरोध गर्छौँ, विचारले लडाउनुहोस्, युवाहरूलाई हात हतियार भाला रड दिएर लडाउने होइन, युवाहरूको भविष्य बर्बाद नगर्नुहोस्। विचार छलफल गर्नको लागि हाम्रो अभियानमा पनि हामीले धेरै युवाहरू जन्माएका छौँ, हाम्रा युवाहरू छलफल गर्न तयार छन्।
विचारसँग बहस गर्न तयार छन्। ती विचार सम्मत आउनको लागि कम्युनिस्ट पार्टीले आफ्नो एउटा ओहदा, एउटा उच्च मर्यादालाई चाहिँ नगिराओस् भन्न पनि चाहन्छु। धन्यवाद।
घटनास्थलमा अरू को को घाइते हुनुभएको थियो, सबैको विस्तृत विवरण बताइदिनुहोस्।
मैले भने लेनिन विष्टलाई हतियार चाहिँ प्रयोग गर्न सकेनन्, बाटोमा पनि थियो, एकदमै मूल सडकमा थियो, त्यसकारण पनि होला र अर्को केही थोरै उहाँहरूलाई एउटा आफ्नो विचारले पनि थोरै समर्थन गरेको होला र 4-5 जनाले आएर लेनिन विष्टलाई लात्तीले हिर्काउने र मुक्का हिर्काउन चाहिँ मजाले हिर्काएको हो।
हजुर,
हामीले चाहिँ उहाँलाई बचाउन सक्यौँ, उहाँलाई जिल्ला प्रहरी कार्यालयमा लगेर हामी बुझाउन सक्यौँ। दुर्भाग्य हाम्रो, हामीले ज्ञानेन्द्र होटलमा एउटा गाडीमा भएको हुँदा ऊ त सुरक्षित छ नि, लेनिन पो बाटोमा भयो भन्ने हामीलाई लाग्यो, तर ज्ञानेन्द्र शाहीलाई यति मर्माहत रूपमा यति निर्घात कुटियो, निर्घात पिटियो, यसको हामी जति भर्त्सना गर्दा पनि अधुरो हुन्छ।
आगामी आन्दोलनका कार्यक्रमहरू के हुन्छन्, कसरी दबाब दिनुहुन्छ?
अब हामी तय गर्छौँ, यो अत्यन्तै यो संवेदनशील कुरा हो, पटक पटक राज्य आतङ्क मचिएको छ र यसरी हत्या, यसरी हिंसा, यसरी चाहिँ अपराध होइन, अपराधजन्य गतिविधिले हामीलाई चाहिँ अब यो शान्त रहने माहौल छैन। चितवनमै पनि धेरै नागरिकहरू जागिसकेको अवस्था छ, उठिसकेको अवस्था छ। अब हामीले यसलाई देशव्यापी शान्तिपूर्ण आन्दोलन, चरणबद्ध आन्दोलन हामी अगाडि बढाउनुपर्छ।
चितवनबाट काठमाडौँ आउँदै गर्दा तपाईँले ज्ञानेन्द्र शाहीलाई प्लेनमा पनि सँगै ल्याउनु भयो, एम्बुलेन्समा पनि सँगै ल्याउनु भयो, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, बोल्न सक्ने अवस्थामा हुनुहुन्न, बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
उहाँले के भनिराख्नु भएको छ यतिखेर?
उहाँको कन्टिन्यू आँखाबाट एउटा टियरिङ चाहिँ भइराखेको हो होइन। मैले अब अलिकति शरीर पनि तातो भएको, ज्वरो आएको जस्तो थियो, मैले पानीपट्टि मसँग भएको स्पोन्ज थियो र उसलाई मैले थोरै फर्स्ट एड चाहिँ म्यानेज गर्न सकेँ।
हजुर
अहिले ल्याएर चाहिँ यहाँ अब पेन मेडिकेसन्सहरू चलाइराखेको छ, ड्रिपहरू चलाइराखेको छ।
हजुर,
खान सक्ने अवस्था छैन, पुरै एकदम निर्घात कुटेको छ, घाँटी, छाती होइन, सबै शरीर नै स्वेलिङ छ, सुन्निएको छ।
पाखुरा पुरै फुलिएछ। हजुर,
अब उसलाई हामीले कपडा पनि लगाउन नसकेको अवस्था थियो, उसलाई छुँदा पनि दुख्ने अवस्था, अब दुख्ने त भइहाल्ने भयो त्यसरी पिटेको होइन। त्यसकारण अब यो यस्तो हत्या, यसरी अपराध गर्ने, मार्ने नै एउटा षड्यन्त्र बनाउने, अझ त्यहाँनिर चाहिँ आगो बाल्दिन होइन, त्यो गाडी नै जलाइदिन्छौँ भन्ने अभिव्यक्तिहरू पनि आएको छ। त्यसकारण यो एकदमै क्राइम हो, यो सुनियोजित एउटा त्यत्रो ठुलो ग्लोबल होटल भनेको चितवनको राम्रो रेपुटेड होटल हो, त्यहाँ होटलभित्र छिरेर 10 जनाले चाहिँ त्यसरी यो आतङ्क मचाउनु भनेको यो एकदमै प्रहरी प्रशासनको सुरक्षामा, संरक्षणमा, राजनैतिक आडमा, नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्लाको राजनैतिक आडमा गरिएको हो र त्यहाँको मेयर, त्यहाँको सांसदहरू यो सबै घटनाको जिम्मेवार हुनुपर्छ। सिङ्गो यो देश प्रधानमन्त्री पनि, गृहमन्त्री पनि यो घटनाको जिम्मेवारी लिनुपर्छ भन्छु म।
हस् हस्, धन्यवाद दिदी।
धन्यवाद।